नरसिंह चतुर्दशी व्रत भगवानको लागि अत्यन्त प्रिय व्रत हो र यो व्रतको अनुष्ठान सबै वैष्णवहरूले, सम्पूर्ण मनुष्य मात्रले अनिवार्य रूपमा गर्नुपर्दछ। बृहन्नारदीय पुराणमा प्रह्लाद महाराज र नरसिंहदेव बीचको संवादमा यो व्रतको महिमाको बारेमा बताइएको छ। त्यहाँ बृहन्नारदीय पुराणमा भगवान नरसिंहदेव स्वयंले के भन्नुहुन्छ भने, वर्षे वर्षे तु कर्तव्यम मम सन्तुष्टि कारणम महागुह्यम इदम श्रेष्ठम मानवैर् भवभीरुभिः। नरसिंहदेवले भन्नुहुन्छ, मेरो सन्तुष्टिको लागि प्रत्येक मनुष्यले प्रत्येक वर्षमा आउने यो नरसिंह चतुर्दशीको व्रतलाई अनिवार्य रूपमा पालन गर्नुपर्दछ भनेर भन्नुहुन्छ। त यो सुनिसकेपछि प्रह्लाद महाराजले भन्नुहुन्छ, नमस्ते भगवान विष्णु नरसिंह वपुषे नमः, तद्भक्तोऽहं सुरैशैकं त्वं पृच्छामि तत्त्वतः, स्वामिंस्त्वयि ममोत्पन्ना भक्तिर्बहुविधा कथं कथन्ते सुप्रियो जातः करणं वद मे प्रभो। त प्रह्लाद महाराजले भन्नुहुन्छ, हे प्रभु, हे भगवान विष्णु, म हजुरको भक्त हुँ, तर मैले हजुरको यस्तो उत्तम भक्तिलाई कसरी प्राप्त गर्न सकेँ? मलाई आज सारा संसारभरि सम्पूर्ण व्यक्तिहरूले महान भक्तको रूपमा चिन्ने गर्दछन्, तर मैले यस्तो हजुरको अत्यन्त उत्तम भक्ति, श्रेष्ठ भक्तिलाई कसरी प्राप्त गर्न सकेँ? मैले त्यस्तो कुन चाहिँ तपस्या गरेको थिएँ, कुन चाहिँ ज्ञानको अनुशीलन गरेको थिएँ, कृपया हजुरले मलाई बताउनुहोस् भनेर यसरी प्रह्लाद महाराजले सोध्नुभएको छ। तब नरसिंहदेवले भन्नुहुन्छ, हे प्रह्लाद सुन, म तिम्रो पूर्वजन्मको बारेमा बताउँछु। पूर्वजन्ममा तिमीले कुन चाहिँ त्यस्तो भक्तिमय कृत्य गरेका थियौ, पुण्यकर्म गरेका थियौ, जसको कारणले गर्दा तिमीले मेरो भक्ति प्राप्त गर्यौ, म तिमीलाई बताउँछु सुन भनेर यसरी भन्नुहुन्छ। त नरसिंहदेव भगवानले भन्नुहुन्छ, श्री नरसिंह उवाच पुरावन्ति पुरह्यासीत् ब्राह्मणो वेदपारगः तन्नाम वसुशर्मेति सर्वलोकेषु विश्रुत, नित्यं होम क्रियामेष करोति द्विजसत्तमः, ब्रह्मक्रियासु सततं सर्वासु किल तत्परः, अग्निष्टोमादिर्भिर्यज्ञैरिष्टाः सर्वे सुरोत्तमा, तेनापि विद्यमानेन न कृतं दुष्कृतं कियं, तस्य भार्या सुशीला भूविख्यात भुवनत्रय पतिव्रता सदाचार पतिभक्तिपरायणा, जगिरे च सुतः पञ्चदस्यादिजवरत्तर सदाचार सुविद्वांस पितृभक्तिपरायण, तेषां मध्ये कनिष्ठत्वं वेश्यायं तत्परः सदा, तान् सन्निवेशमानेन सुरपानं कृतत्वया सदा पापरतस्त्वं हि नाकृताध्ययनं भृशं, विलासिनि गृहे नित्यं वसति हेर्भवत्तव एकदा तद्गृहे ह्यासि तया सह महान किल, ततः कलह भावेन भोजनं न कृतत्वया अज्ञानं मद्व्रतं चक्रे व्रतानाम् उत्तमं व्रतं, तया सह विवादेन रात्रौ जागरणं कृतं वेश्यया अपि तत्सर्व प्रजान्तु त्वया समम्। अर्थात् यहाँ नरसिंहदेवले भन्दै हुनुहुन्छ, हे प्रह्लाद, पूर्वजन्ममा अवन्तीपुर नाम गरेको एउटा ठाउँमा तिमी ब्राह्मण कुलमा जन्म लिएका थियौ। तिम्रो पिताको नाम थियो वसु शर्मा, पिताको नाम वसु शर्मा थियो र यो वसु शर्माकी अत्यन्त सदाचारिणी पतिव्रता एक पत्नी हुनुहुन्थ्यो, तिम्री माता हुनुहुन्थ्यो। र यो वसु शर्माका पाँचवटा पुत्रहरू थिए, तिनीहरूमध्ये सबैभन्दा कनिष्ठ पुत्र थियो तिमी, अर्थात् कान्छो पुत्र थियो। र सबै पुत्रहरू, तिमी बाहेक सबै पुत्रहरू अत्यन्त पितृभक्ति परायण पुत्रहरू थिए, सदाचार सम्पन्न पुत्रहरू थिए। उनीहरू धर्मको आचरण गर्नेवाला, आफ्नो पिताको मार्ग निर्देशन अनुसार जीवनयापन गर्नेवाला, शास्त्रको निर्देशन अनुसार जीवनयापन गर्नेवाला, ब्राह्मणोचित सम्पूर्ण गुणहरूले विभूषित यी सम्पूर्ण पुत्रहरू थिए। तर तिमी त्यस्तो गुणहरूले सम्पन्न थिएनौ। तिम्रो दुर्भाग्यवशात तिमी के भयो भन्दा एउटा वेश्यामा गएर तिमी आसक्त हुन पुग्यौ, वेश्यागामी हुन पुग्यौ तिमी। र वेश्यासँग आसक्त भएको हुनाले तिमी उनै वेश्याको घरमा गएर बस्ने गर्थ्यौ र सम्पूर्ण सदाचारलाई तिमीले त्याग गरेका थियौ। तिमीले मदिरा पान गर्ने गर्थ्यौ, मदिरा सेवन गर्ने गर्थ्यौ, हुँदा हुँदा तिमीले चोरी डकैती समेत गर्ने गर्थ्यौ। त्यस्तो प्रकारले तिमीले सम्पूर्ण प्रकारका पाप कर्महरू गर्न थाल्यौ। आफ्नो परिवारलाई छोडेर तिमी वेश्यासँग गएर बस्न थाल्यौ। तिमीले आफ्नो परिवारको कुल परम्पराको सम्पूर्ण मर्यादालाई, सम्पूर्ण जुन एउटा गौरव थियो, महिमा थियो, त्यसलाई तिमीले एकदम माटोमा मिलाइदिएका थियौ। तिम्रो कारणले गर्दा तिम्रो पिताजी अत्यन्त दुखी हुने गर्नुहुन्थ्यो। तिम्रा सम्पूर्ण दाईहरू तिम्रो कारणले गर्दा अत्यन्त कष्टमा हुनुहुन्थ्यो। यस्तो प्रकारले तिम्रा दिनहरू बितेका थिए। एक दिन के भयो भने ततः कलह भावेन भोजनम न कृता त्वया अज्ञानन मद्व्रतम चक्रे व्रतानाम उत्तमम व्रतम। एक दिन के भयो भने तिमी आफ्नो पत्नी, पत्नी त होइन, मतलब त्यो वेश्यासँग बसिरहेका थियो, कुनै एउटा कुरालाई लिएर तिमीहरू दुवैजनामा विवाद भयो, झगडा भयो तिमीहरूको। र त्यो झगडा यति बढ्न थाल्यो, त्यो झगडाको कारणले गर्दा त्यो दिन तिमीले ततः कलह भावेन भोजनम न कृतम त्वया, त्यो दिन तिमीले भोजन गरेनौ। र तिम्रो त्यो जो पत्नी भनौँ त्यो वेश्याले उनले पनि भोजन गरेनन् त्यो दिनमा। र सौभाग्यवशात त्यो दिन के थियो भन्दाखेरि नरसिंह चतुर्दशीको दिन थियो।
नरसिंह चतुर्दशी भनेको नित्य यो तिथि हो, त्यसैले तिमीहरू दुवैजनाले त्यो दिनमा उपवास गरेको फल प्राप्त गर्यो। अनि के भइदियो? रात्रौ जागरणे तस्याः संज्ञातं कायशोधनं युवयोर्मद्व्रतं जातम अज्ञानात् बहुपुण्यदम्। र दुवैजना झगडा गरेको हुनाले त्यो दिनभरि पनि तिमीहरूले केही पनि भोजन ग्रहण गरेनौ र रात्रिको समयमा पनि दुवैजना जागरण गर्यो, तिमीहरू दुवैजना शयन नै गरेनौ र अज्ञानवशात तिमीहरू दुवैजनाले यो व्रतको अनुष्ठान गर्यो। दिनभरि भोजन गरेनौ, अन्नजल केही पनि ग्रहण गरेनौ, रात्रिमा दुवैजना जागरण गर्यो। यद्यपि मेरो व्रत गर्छु भनेर गरेको होइन, तर पनि तिमीहरूबाट अज्ञानवशात नै मेरो व्रतको अनुष्ठान हुन पुग्यो, मेरो यो उत्तम व्रतको अनुष्ठान हुन पुग्यो। त्यसको कारणले गर्दा बहु पुण्यदम, अत्यन्त धेरै पुण्यको प्राप्ति भयो तिमीहरू दुवैजनालाई। येन चीर्ण व्रतेनाद्ध मोदन्ते दिवि देवताः सृष्ट्यर्थं तु ततो ब्रह्मा चक्रे मद्व्रतमुत्तमम्। तब प्रह्लादजीले मानव मनमा विचार गर्नुभयो, भगवान मैले त अज्ञानवशात हजुरको यो व्रत गरेको थिएँ, त्यत्रो महान महिमा छ तपाईँको यो व्रतको भन्दा भगवान नरसिंहदेवले भन्नुहुन्छ, हे प्रह्लाद तिमीलाई अरू के कुरा भन्नु, यहाँ भन्दै हुनुहुन्छ सृष्ट्यर्थं तु ततो ब्रह्मा चक्रे मद्व्रतमुत्तमम्। भगवान ब्रह्माले पनि सृष्टि गर्नको लागि यो मेरो यो नरसिंह चतुर्दशीको व्रत गर्नुहुन्छ। नरसिंह चतुर्दशीको व्रत गरेर अनि ब्रह्माजीले सृष्टिको शक्ति प्राप्त गर्नुहुन्छ, यो भन्दै हुनुहुन्छ भगवान नरसिंहदेवले। अनि त्यसपछि अगाडि के भन्नुहुन्छ, मद्व्रतस्य प्रभावेण निर्मितं सचराचरम ईश्वरेणापि तच्चीर्णं वधार्थं त्रिपुरस्य च महिम्नैव व्रतस्यास्य त्रिपुरं सन्निपातितम्। ब्रह्माजीले मेरो यो नरसिंह चतुर्दशीको व्रत गरेर सम्पूर्ण चराचर जगतको सृष्टि गर्नुहुन्छ। भगवान शिवले पनि यो नरसिंह चतुर्दशीको व्रत गरेर त्रिपुरासुर दैत्यलाई वध गर्नुभएको थियो। त्यो समयदेखि उहाँको नाम त्रिपुरारी भनेर सारा जगतमा प्रसिद्ध भयो यो व्रतको प्रभावले गर्दा। यस्तो महान महिमाशाली छ यो नरसिंह चतुर्दशी व्रत। अनि अन्यश्च बहुभिर् ऋषिभिश्च पुरातनैः राजभिश्च महाप्राज्ञैर्विहितं व्रतमुत्तमम् एतद् व्रत प्रभावेण सर्वे सिद्धिमुपागतः वेश्याति मत्प्रिया जात त्रैलोक्य सुखचारिणी। ब्रह्मा र शिवजीले मात्रै होइन, सम्पूर्ण चराचरमा जति पनि ऋषि महर्षिहरू हुनुहुन्छ सबै ऋषि महर्षिहरूले यो मेरो यो नरसिंह चतुर्दशीको व्रतको अनुष्ठान गरेर उहाँले दिव्य दिव्य ब्रह्म तेजको प्राप्ति गर्नुभएको छ। यस्तो कुनै फल छैन जसको प्राप्ति यो नरसिंह चतुर्दशीको व्रतको प्रभावले नहोस् भनेर यसरी भन्दै हुनुहुन्छ। र तिमीहरू दुवैजनाले यो मेरो व्रत गर्यौ, व्रत गरेको कारणले गर्दा जुन त्यो वेश्या थिए त्यो वेश्याले शरीर त्याग गरिसकेपछि अत्यन्त उत्तम लोकमा अनेकौं वर्षसम्म दिव्य सुखको उपभोग गरेर अन्तिममा ऊ मेरो धाममा प्राप्त भयो, मेरो धाममा पुगे भनेर भन्दै हुनुहुन्छ नरसिंहदेवले। धूर्तायाश्च विलासिन्या व्रतमेतमुपस्थितं प्रह्लाद तेन भक्तिर्मयि जात हेनुत्तमा सा वेश्या त्वत्स्वरा जात दिवि भोगानेकै सह भुक्त कामं विलोकातु त्वं प्रह्लाद विशिष्ट मम। हेर, त्यो वेश्याले विभिन्न दिव्य लोकहरूमा अनेक वर्षसम्म सुख भोग गरेर अन्तिममा मेरो धाममा गएर चाहिँ आनन्दको उपभोग गर्दैछ। र हे प्रह्लाद, तिमी पनि त्यही व्रतको प्रभावले गर्दा यो जन्ममा प्रह्लाद महाराज महाभागवत वैष्णवहरूमा सर्वश्रेष्ठ शिरोमणि वैष्णव बनेर तिम्रो जन्म भएको छ, प्रह्लादको रूपमा जन्म भएको छ तिम्रो त्यो व्रतको कारणले गर्दा भनेर यसरी नरसिंहदेवले भन्दै हुनुहुन्छ। हेर्नु, विचार गर्नु, नरसिंह चतुर्दशी व्रतको प्रभाव कस्तो छ। एउटा वेश्यागामी व्यक्ति, एउटा दुराचारमा प्रवृत्त भएको व्यक्ति, आफ्नो स्वधर्मबाट भ्रष्ट भएको व्यक्ति पनि प्रह्लाद महाराज बनेर प्रकट हुन पाउनुभयो। अब विचार गर्नु, हामीले यदि श्रद्धापूर्वक नरसिंह चतुर्दशीको व्रत गऱ्यौँ भने कस्तो फलको प्राप्ति होला सोच्नु। त्यो वेश्या उसले शरीर त्याग गरेपछि सिधै भगवानको वैकुण्ठ लोकमा गए, सिधै मात्रै होइन विभिन्न लोकहरूमा दिव्य सुखहरू आनन्दहरू भोग गरेर अन्तिममा भगवान नरसिंहदेवको लोकलाई प्राप्त गरे भने यदि हामीले श्रद्धापूर्वक, निष्ठापूर्वक, भक्तिपूर्वक यदि यो नरसिंह चतुर्दशीको व्रतको अनुष्ठान गऱ्यौँ भने हामीले के प्राप्त गर्न सक्छौँ होला, आफै विचार गर्नुहोस्। अनि इदं व्रतं महाग्रन्थु प्रविधास्यन्ति मानवाः न तेषां पुनरावृत्ति कल्पकोटि शतैरपि भन्दै हुनुहुन्छ। हे प्रह्लाद सुन, कुरा के हो भने जो व्यक्तिले श्रद्धापूर्वक यो मेरो नरसिंह चतुर्दशी व्रतको अनुष्ठान गर्दछ, पालन गर्दछ, त्यो व्यक्ति संसारमा फेरि जन्म लिनु पर्दैन। संसारका भोगहरू प्राप्त गर्छ उसले, लौकिक फलहरू पनि प्राप्त गर्छ। संसारका के के फलहरू प्राप्त गर्छ सुन भनेर भन्नुहुन्छ। अपुत्रो लभते पुत्रान् मद्भक्तांश सुवर्चसः दरिद्रो लभते लक्ष्मीं धनदस्य च यादृशी। पुत्र नभएको व्यक्तिले पुत्रको प्राप्ति गर्दछ, दरिद्र छ भने व्यक्तिले धनको प्राप्ति गर्दछ। तेजस कामो लभे तेजो राजेप्स्योसु राज्यमुत्तमम् आयुष कामो लभेद आयुर्दश्यान्तु शिवस्य च।
यहाँ बडो सुन्दर कुरा भन्नुहुन्छ। तेजस कामो लभेत तेजो, तेजको प्राप्ति चाहन्छ व्यक्तिले भने तेजको पनि प्राप्ति गर्दछ। राज्यप्सु राज्यम उत्तमम, यदि राज्य चाहेको छ कोही व्यक्तिले भने उत्तम राज्यको प्राप्ति गर्दछ। आयुष काम लभेत आयुष दृश्यन्तु शिवस्य च, यदि आयु चाहन्छ भने शिव समान आयुको प्राप्ति गर्दछ भन्नुहुन्छ। ल हेर्नु, भगवान शिवको आयु कति होला? यद्यपि उहाँको त कुनै निश्चित आयु भन्ने हुँदैन, उहाँ त सनातन परब्रह्म स्वरूप नै हुनुहुन्छ। त भगवान शिव समान परब्रह्म स्वरूपलाई प्राप्त गर्दछ भनेर भन्नुहुन्छ। स्त्रीणाम व्रतमिदं साधु पुत्रदम भाग्यदं तथा, सुन्नुहोस् है, यदि कुनै स्त्री छ र उसले पुत्र प्राप्ति गर्ने इच्छा गर्दछ भने यदि यो व्रत गर्ने हो भने साधु पुत्रलाई प्राप्त गर्दछिन्। हे प्रह्लाद, तिमी समान साधु पुत्रको प्राप्ति गर्दछिन् भनेर भन्दै हुनुहुन्छ। त्यसैले जो भक्त माताजीहरू हुनुहुन्छ उहाँले सन्तानको प्राप्ति चाहनुहुन्छ भने यो नरसिंह चतुर्दशीको व्रत गर्यो भने प्रह्लाद महाराज जस्तो भक्त पुत्रको प्राप्ति हुन्छ। यो नरसिंहदेव स्वयंले भन्दै हुनुहुन्छ यहाँ। अनि अगाडि भन्नुहुन्छ अवैध बेकरम तासम पुत्र शोक विनाशनम, र गृहस्थ व्यक्तिहरूले यो व्रतको अनुष्ठान गरे भने पुत्र शोक हुँदैन कहिले पनि, पुत्रको मृत्युको दुःख भोग्नु पर्दैन कहिले पनि। धन धान्य करं चैव पतिप्रिय करम शुभम सार्वभौमं सुखम तासम दिव्य सौखम भवेत् तदः। धन धान्यको प्राप्ति हुन्छ घरमा र पतिप्रिय करम शुभम, र जो स्त्रीले यो नरसिंह चतुर्दशीको व्रत गर्छिन् पतिको अत्यन्त प्रिय हुनेछिन् उनी भनेर भन्दै हुनुहुन्छ नरसिंहदेवले। ध्यान दिनुहोस् है यो कुरा पनि हैन। कतिपय गृहस्थ व्यक्तिहरूको माताजीहरूको पनि प्रभुजीहरूको पनि समस्या धेरैको के देखिन्छ भन्दा गृहस्थ जीवनमा राम्रो मेलमिलाप छैन पति पत्नीको, पतिको पत्नी प्रिय छैन, पत्नीको पति प्रिय छैन, अथवा बाहिर बाहिर चाहिँ चक्कर चलिराखेको छ, यस्तो पनि भइराखेको हुन्छ। त यहाँ भन्दै हुनुहुन्छ यो सब कुराहरूको समाधान हुन्छ यदि यो नरसिंह चतुर्दशीको व्रत राम्रोसँग गर्ने भने। स्त्रीले श्रद्धापूर्वक भक्तिपूर्वक नरसिंह चतुर्दशीको व्रत गरिन् भने आफ्नो पतिको प्रिय हुन्छन् र पतिले गर्यो भने पत्नीको प्रिय हुन्छ, दुवैजनाको समस्या समाधान हुन्छ। बहुनोक्तेन किं वत्स व्रतस्यास्य फलस्य हि मद्व्रतस्य फलं बहु नाहो नाहं शक्तो न शङ्करः। हे वत्स, नरसिंहदेवले भन्दै हुनुहुन्छ, हे वत्स प्रह्लाद, अरू के कुरा भनौँ, साक्षात् भगवान शिवले पनि यो व्रतको महिमा बताउन सक्नुहुन्न र मैले आफैले पनि बताउन सक्दिनँ कि यो व्रतको पालन गरेर व्यक्तिले के के प्राप्त गर्न सक्दछ भनेर। यथा प्रवृत्ति स्यात् पातकस्य कलौ युगे तथा तथा विधास्यन्ति मद्व्रतम विरलम जनाः। विशेष गरेर कलियुगमा त झन् व्यक्तिहरूको हृदयमा धेरै पाप हुन्छ, धेरै दुराचार गरेका हुन्छन्, व्यक्तिहरूको मनमा सत्य हुँदैन। त त्यस्तो कलियुगमा झन् यो मेरो नरसिंह चतुर्दशीको व्रत गर्ने व्यक्तिहरूले सबै कुरा प्राप्त गर्छन्, सम्पूर्ण पापहरूलाई ध्वस्त बनाइदिन सक्छ यो मेरो व्रतले भनेर यसरी भन्नुहुन्छ। र अन्तिममा एउटा कुरा भन्नुहुन्छ, हेर्नुहोस् है, बहुत महत्त्वपूर्ण कुरा भन्नुहुन्छ। के भन्नुहुन्छ भने येनेव क्रियमाणेन सहस्र द्वादशी फलं जायते न मृषा वाच्नि मानुषाणं महात्मनाम। हे महात्मा प्रह्लाद सुन, जो व्यक्तिले निष्ठापूर्वक यो नरसिंह चतुर्दशीको व्रत गर्दछ उसले के भन्नुहुन्छ यहाँ, क्रियमाणेन सहस्र द्वादशी फलम, 1000 एकादशी व्रत गरेको फलको प्राप्ति गर्दछ यो नरसिंह चतुर्दशीको व्रत गर्नाले भन्दै हुनुहुन्छ। द्वादशी फलम, द्वादशी फल भनेको वैष्णवहरूले पालन गर्ने एकादशी द्वादशी संयुक्त एकादशी हुन्छ हैन, दशमी विद्यालाई परित्याग गरेर द्वादशी संयुक्त एकादशीको पालन गरिन्छ। त 1000 एकादशीहरूको पालन गरेको पुण्य वैष्णवहरूले यो नरसिंह चतुर्दशीको व्रत पालन गर्नाले तुरुन्तै प्राप्त गर्दछन् भनेर यसरी बताउनुहुन्छ। भनेपछि यो नरसिंह चतुर्दशी व्रत अत्यन्त महत्त्वपूर्ण छ। र अन्तिममा भन्नुहुन्छ, यदि कसैले निष्काम भावले यो व्रतको अनुष्ठान गर्दछ भने मेरो दिव्य प्रेमा भक्तिलाई प्राप्त गर्दछ र मेरो सनातन नित्यधामलाई प्राप्त गर्दछ भनेर यसरी बताउनुहुन्छ। त वैशाखे शुक्लपक्षे तु चतुर्दश्यां महातिथौ सायं प्रह्लादिकार महसैष्णु परो हरिः सद्ध कटाक्ष विस्मति पाशभाजनः लीलया स्तम्भ गर्भ तादु शब्दभीषण। त यस्तो वैशाख मासको शुक्ल पक्षको चतुर्दशी तिथि यो अत्यन्त महत्त्वपूर्ण छ, सम्पूर्ण पापहरूलाई नाश गर्नेवाला छ। र प्रातः उत्थाय कुर्वित नियमं मानसा स्मरण मामेव मद्दिने वत्स दन्त धावन पूर्वकम। त यो व्रत पालन गर्ने तरिका के हो? बिहान छिट्टो उठ्ने, ब्रह्म मुहूर्तमा उठेर तुरुन्तै मनमा स्मरण गर्ने, नरसिंहदेवलाई स्मरण गर्दै के भन्ने रे भन्दा श्री नरसिंह मम भीह दयाम कुरु ममोपरि अद्दाहं ते विदस्यामि व्रतम निर्विघ्नताम नय। हे नरसिंहदेव, ममाथि कृपा गर्नुहोस्, आज म हजुरको यो व्रत गर्न जाँदैछु र यो व्रतलाई हजुरले निर्विघ्नतापूर्वक सम्पन्न गरिदिनुहोस् भनेर यसरी स्मरण गर्नुपर्दछ र त्यो गरिसकेपछि भगवान नरसिंहदेवको पूजन गर्नुपर्दछ, श्री मूर्तिको पूजन गर्नुपर्छ, अभिषेक गर्नुपर्दछ यो भन्नुहुन्छ। यदि भगवान नरसिंहदेवको मूर्ति हुनुहुन्न भने शालिग्रामजीको अथवा भगवानको फोटोलाई नै हजुरले त्यहाँ चाहिँ के गर्नुहोस्, पानीले अलिअलि पानी दिएर अभिषेक गर्नुहोस्। यस्तो प्रकारले पूजन गर्नुपर्दछ र भक्तहरूसँग बसेर नाम सङ्कीर्तन गर्नुपर्दछ। नरसिंहदेवले भन्दै हुनुहुन्छ मेरो कथाको श्रवण गर्नुपर्दछ, म कसरी प्रकट भएको थिएँ, कसरी हिरण्यकशिपुको वध गरेको थिएँ, मेरो भक्त प्रह्लादको मैले कसरी उद्धार गरेको थिएँ, रक्षा गरेको थिएँ, यी सबै कथाहरूलाई वैष्णवहरूको सभामा गएर श्रवण गर्नु भनेर भन्नुहुन्छ। र नामको कीर्तन गर्नु, गुणको कीर्तन गर्नु, यसरी गर्नाले सम्पूर्ण फलहरूको प्राप्ति हुन्छ। त्यस्तो कुनै पनि फल छैन जसको प्राप्ति यो नरसिंह चतुर्दशी व्रतको अनुष्ठानले हामीले प्राप्त गर्न नसकौँ।